र अन्तिममा माता देवहूति प्रश्न गर्नुहुन्छ, बाबु म जान्न चाहन्छु कि जो संसारमा जीव आएका छन् त्यो संसारमा चाहिँ कसरी आउने गर्दछन् र उनीहरूले त्यो पाप गर्ने गर्दछन्, त्यो पापको प्रायश्चित्त चाहिँ कसरी हुने गर्दछ र त्यो घोर नरकको यातनालाई चाहिँ उनीहरूले कसरी सजाय काट्दछन्। र म यो पनि जान्न चाहन्छु कि जब कुनै जीव माताको गर्भमा आउँछ भने चाहिँ उसले कसरी प्रवेश गर्दछ र उसलाई त्यो गर्भवासमा बसिराख्दाखेरि कतिको दुःखहरू हुन्छन्, कतिको कष्टहरू हुन्छन्। हे पुत्र, म त्यो पनि जान्न चाहन्छु। तिमीले साक्षात् हजुर आज मेरो पुत्र रूपमा आउनु भएको छ, हजुरले मलाई श्रवण गराउनुहोस्। ती म विभिन्न विभिन्न मेरा यी प्रश्नका हजुरले जवाफ दिँदै जानुभयो र यी मेरा जुन प्रश्नहरू छन् यो प्रश्नको पनि हजुरले जवाफ दिनुहोस्। कपिलले भगवान भन्नुहुन्छ, हे माता, हे मातेश्वरी, जब जीव यस संसारमा आएर जन्म लिने गर्दछ, संसारमा आएर जन्म लिन्छ, बिस्तारै हुर्किँदै जान्छ, बढ्दै जान्छ, ठुलो भइसकेपछि त्यो आफ्नो कुटुम्बको भरण पोषणमा लाग्दछ, आफ्नो विवाह गर्दछ, व्रतबन्ध इत्यादि उसका विभिन्न संस्कारहरू हुन्छन्। तसर्थ ऊ वनमा जान्छ, धन कमाउनको लागि कहीँ बाहिर जान्छ, धन कमाएर ल्याउँछ, आफ्ना ती सन्ततिहरूको पालन पोषण गर्दै गर्दै उसले पुनः त्यो जीवनलाई व्यतीत गरिदिन्छ। जम्मा 100 सालको आयु हुन्छ, 100 सालको आयु त 50 साल सुत्दा सुत्दै निक्लिन्छ, 20 वर्ष त बाल्यकालमा निक्लिन्छ, बाँकी अरू जुन बचेको वर्ष हुन्छ त्यसमा धन कमाउँदा कमाउँदै उसले पुरा व्यतीत गरिदिन्छ भने व्यतीत गरिदिन्छ उसले भने भजन गर्ने भगवानको त्यो मेरो भजन गर्ने उसलाई समय लिँदैन। पुनः ऊ विभिन्न नाना योनिमा जाने गर्दछ, गर्भ र विभिन्न योनिहरूमा जाने गर्दछ, कहिले कीटमा जाने गर्दछ, कहिले पतङ्गमा जाने गर्दछ, कहिले विभिन्न विभिन्न स्थानहरू भट्किने गर्दछ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयानम
शयनम।
इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। कहिले जन्म लिने गर्दछ, कहिले मरण हुने गर्दछ, यस्तै गर्दा गर्दै विभिन्न विभिन्न ती आफ्ना जन्महरूलाई व्यतीत गर्दछ। पुनः 84 लाखमा ऊ घुमिरहन्छ र जब गर्भमा आउँछ नि अत्यन्तै त्यस समयमा त उसलाई दुःख हुने गर्दछ। गर्भवासो समम दुःखम न भूतो न भविष्यति। त्यस समय जुन गर्भवासको समयमा चाहिँ उसलाई दुःख हुन्छ नि, त्यो दुःख चाहिँ न त उसलाई यो संसारमा आएपछि न त कहिले हुन्छ न त अगाडि नै हुन्छ, अत्यन्तै दुःख पाउने गर्दछ र कहिले पनि त्यसको मुक्ति हुँदैन, केवल बन्धनमा मात्रै पर्छ। माता देवहूतिको मनमा एउटा सानो जिज्ञासा आयो, प्रश्न गर्नुहुन्छ, हे पुत्र, म जान्न चाहन्छु कि मुक्ति भनेको के हो, बन्धन भनेको के हो, बन्धन मनको हुन्छ या आत्माको हुन्छ? कपिलले भगवान भन्नुहुन्छ, हेर्नुहोस्, यो बन्धन भनेको त शरीर कदापि पनि बन्धन हुँदैन, आत्मा पनि कदापि पनि बन्धन हुँदैन, किन यो शरीरको त कुनै पनि संज्ञा छैन। कृमिबीट भस्म संज्ञान्तम शरीरम इति वर्णितम। यो शरीरका तीनवटा संज्ञाहरू छन्, यानि कुनै हिंसक जनावरले खाएर गयो भने पनि यो हाम्रो शरीर सडेर जान्छ। यानि काहीँ हामीलाई कसैले जलाइदियो भने पनि हाम्रो शरीर खरानी भएर जान्छ, कसैले पिटिदियो मारिदियो भने पनि त्यत्तिकै हाम्रो शरीर सडेर जाने गर्दछ। त्यस कारणले गर्दा यो शरीरको कुनै पनि महत्त्व छैन, यो शरीर त केवल भोग भोग्नका लागि निम्ति हो हे मातेश्वरी। त्यस कारणले गर्दा यो शरीर त केवल भोग भोग्नका निम्ति हो।
यद्यपि संसारमा चाहे जति पनि ठुल्ठुला पुरुष आएका छन्, जति पनि सानाहरू छन्, एक दिन सबैले जानु पर्दछ। यद्यपि यो शरीरको केही पनि भर छैन। आया है सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चल चढा कोही चढे जन्जीर। कोही चाहे संसारमा आएका राजा किन नहुन्, महाराजा किन नहुन्, एक दिन हामीले अवश्य जानै पर्दछ। हाम्रो यात्रा अवश्य सम्भावित छ। चाहे सिंहासनमा बस्ने राजा किन नहोस्, चाहे त्यो गरिब कुटियामा बस्ने अत्यन्तै निर्धन भन्दा निर्धन व्यक्ति किन नहोस्, एक दिन हामीले अवश्य जानु पर्दछ। यो शरीरको केही पनि छैन। यो शरीर त यस्तो हो कि गीतामा भगवान भन्नुहुन्छ नि, वासांसि जीर्णानि यथा विहाय। यो शरीर भनेको त एउटा हाम्रो यो जुन हामी भित्र रहेको आत्मा छ, त्यो आत्माको कपडा हो। लुगा पुराना जसरी तजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू तजेर यो जीवले लिन्छ नयाँ शरीर। लुगा पुराना जसरी तजेर नयाँ लुगा लिन्छ मानिस फेर, यानि कि हामीले जुन लगाएको कपडा छ त्यो कपडा यदि च्यात्यो, धेरै वर्षसम्म हामीले त्यो कपडा लगायौँ भने हामीले त्यो कपडालाई त्याग गरिदिन्छौँ र हामी बजार गएर खरिद गरेर त्यो अर्को नयाँ कपडा लगाउँदछौँ। त्यस्तै जुन हामी भित्र रहेको आत्मा छ त्यो आत्माले पनि हामी जबसम्म मजबुत रहन्छौँ, जबसम्म हामीसँग बल छ, जबसम्म हाम्रा यी हात खुट्टाहरू चल्छन्, त्यस समय मात्रै यो आत्मा बस्ने गर्दछ। जुन दिन जसरी त्यो कपडा च्यातिन्छ, जुन दिन हाम्रा यी हात खुट्टाहरूले काम गर्न सक्दैनन्, त्यो दिन आत्माले हामीलाई नयाँ लुगा मानिस लिन्छ फेर। जसरी हामीले त्यो नयाँ लुगा लिन्छौँ, त्यस्तै हामी भित्र रहेको जुन यो आत्मा छ त्यो आत्माले चाहिँ अर्को प्राकृतिक शिशुको रूपमा चाहिँ नयाँ शरीरलाई लिन्छ। त्यस कारणले गर्दा हे मातेश्वरी, यो शरीरको केही पनि बन्धन छैन। शरीर त एउटा केवल शरीर त भस्म भएर जाने हो, खरानी भएर जाने हो। माता देवहुति प्रश्न गर्नुहुन्छ, हे पुत्र, आत्मा के हो? कपिलदेव भगवान भन्नुहुन्छ, हजुरले मलाई आत्माको प्रश्न गरिहाल्नुहोस्, आत्मा भनेको सुन्नुहोस्। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। यो हाम्रो आत्मा भनेको नैनं छिन्दन्ति शस्त्राणि, न कुनै शस्त्रद्वारा वध हुने गर्दछ। नैनं दहति पावक, न कुनै अग्निमा हामीले यो आत्मालाई राखिदियौँ भने यो आत्मा कहिल्यै पनि जल्दैन। विभिन्न हामीले क्लेश दिउँ, दुःख दिउँ, कष्ट दिउँ भने पनि आत्मालाई केही पनि हुँदैन। त्यो दुःख कष्ट पाउने भनेको त हामीले हो। पुनः माता देवहुति प्रश्न गर्नुहुन्छ, हे पुत्र, बन्धन र मुक्तिको कारण चाहिँ के हो त? म जान्न चाहन्छु, तिमीले बताउन भन्दा। हे मातेश्वरी, म हजुरलाई के बताउँ, बन्धन र मुक्तिको कारण भनेको चाहिँ मन हो। मनले यदि म बन्धनमा छु भनेर सोच्यो भने बन्धनमा हुन्छ, होइन म त खुल्ला स्वतन्त्र पुरुष छु भन्यो भने हामी स्वतन्त्र हुन्छौँ। मन एव मनुष्याणां कारणं बन्धमोक्षयो दग्धं तु विषयासक्तं मुक्तं निर्विषयं मन। मन एव मनुष्याणां कारणं बन्धमोक्षयो। कारण बन्धन भनेको त यो हाम्रो मन हो। केवल मनले नै गर्दाखेरि हामी त्यो बन्धनमा पर्ने गर्दछौँ। मनले नै गर्दा हामीले त्यो हाम्रो मन बन्धन हुन्छ, मुक्त गर्दछ। यो केवल मनको कारण हो। मन के हर हर है, मन के जीत जीत, मन ही मिलावे राम को, मन ही करे फजीत। मन के हार हार है, मन के जीते जीत। हाम्रो मनले यदि हार्न चाह्यो भने हामीले हार्न सक्छौँ। मन के जीते जीत, यदि मनले जित्न चाह्यो भने हामीले मनलाई जित्न सकिन्छ। यदि हाम्रो मनले प्रभु श्री रामलाई प्राप्त गर्न चाह्यो भने प्रभु श्री रामलाई प्राप्त गर्दछ। प्रभु श्री कृष्णलाई प्राप्त गर्न चाह्यो भने प्रभु श्री कृष्णलाई प्राप्त गर्दछ। यदि त्यही प्रभु श्री रामबाट यदि यो मन अलग हुन चाह्यो भने त्यो मन अलग हुन्छ। प्रभु श्री रामबाट हामीले अलग गर्न चाह्यौँ भने यो हाम्रो मन अलग हुन्छ। त्यस कारणले गर्दाखेरि मन ही करे फजित, यही मनले चाहिँ हामीलाई अलग गर्दछ। यही मनले हामीलाई त्यो भगवान श्री राम समक्ष, भगवान श्री कृष्ण समक्ष पुर्याउने गर्दछ। मातेश्वरी, केवल यो बन्धन भनेको मनको कारण हो, अन्यथा अरू केही पनि छैन। पुनः हजुरले मलाई प्रश्न गर्नुभएको थियो, जब यो व्यक्ति संसारमा आएर के गर्दछ, कसरी माताको गर्भमा पर्दछ, तिमीले अगाडि भनेका थियौ त्यो जीवले चाहिँ विभिन्न दुःखहरू पाउने गर्दछ, विभिन्न कष्टहरू पाउने गर्दछ, त्यसको बारेमा मलाई बताऊ भनेका थियौ। मलाई बताउन भन्नुभएको थियो मातेश्वरी, म हजुरलाई बताउँदैछु। जब व्यक्तिले जन्म लिने गर्दछ, ऊ यस संसारमा आउँदछ, यस संसारमा रम्ने गर्दछ, बिस्तारै बिस्तारै हुर्किँदै बढ्दै जान्छ। हुर्किँदै बढ्दै जाँदा उसको विवाह, व्रतमन्ना इत्यादि कार्यहरू हुँदै जान्छ। बिस्तारै बिस्तारै ठुलो भएर विवाह गर्दछ। विवाह गरेर ऊ आफ्ना परिवारका निम्ति, आफ्ना कुटुम्बका निम्ति पालन पोषणमा लाग्छ। पालन पोषण गर्दा गर्दै उसले आफ्नो त्यो मेरो शरीर बुढो भइसकेको छ, मैले संसारमा आएर परमात्माको भजन गर्नुपर्दछ भन्ने कदापि पनि सोच्दैन। धन सम्पत्ति कमाउँछ, आफ्ना पुत्र पत्नी परिवारलाई मात्रै पाल्दछ, अन्यथा अरू केही पनि गर्दैन। अन्यथा अरू केही पनि गर्दैन। केवल आफ्ना त्यही मेरो आज पुत्र भोकायो होला, मेरी पत्नी भोकाइन् होला, मेरो छोरो स्कुल गएको छैन, मेरो छोराले आज यो खाएको छैन भनेर ती विभिन्न सोचमा फस्ने गर्दछ। तर अन्तिममा त्यो आफ्नो पुत्र पत्नी सबैको चिन्ता गर्दा गर्दै उसले पुरा आफ्नो जीवनलाई व्यतीत गर्दछ। यदि संसारमा उसले आएर केही पुण्य गर्दछ भने केही मात्रामा पाप पनि गर्दछ। र त्यो पाप गरे सँगसँगै जब पाप गर्दछ, पाप गरे सँगसँगै उसले एक दिन जब यो संसार छोडेर ऊ गइराख्दाखेरि, संसार छोडेर गइराख्दाखेरि जुन पाप गरेको हुन्छ भने उसले त्यो पाप राशिको केही त्यो नरकहरू वास गर्नुपर्ने हुन्छ। जब उसले अत्यन्तै पाप गरेको छ भने उसलाई चाहिँ यमराजका दूतहरू आउने गर्दछन्। ती यमराजका दूतहरूले लिएर जाने गर्दछन्। र यदि त्यस्तो उग्र कर्म गरेको छ भने उसलाई विभिन्न ताडना दिन्छन्। जब यो हाम्रो शरीर त यहीँ खरानी भएको हुन्छ, तर जुन हामीले गरेको त्यो कुकर्मको कारणले गर्दा चाहिँ हामीलाई भोग भोगाउनको लागि उहाँ चाहिँ विशेष प्रकारको शरीर बनाइएको हुन्छ मातेश्वरी। त्यस शरीरद्वारा चाहिँ हामीलाई भोग भोगाउने, जीवात्माहरूलाई भोग भोगाउँदछन्। बिचरा त्यो कहिले भोकाउँछ, भोक लागेको समयमा, प्यास लागेको समयमा जल याचना गर्दछ, खाना याचना गर्दछ, तर पनि उसलाई पाउँदैन। त्यस समयमा अत्यन्तै ताडन गर्छन्। बिचरा त्यो पिटेको कारणले गर्दाखेरि अत्यन्तै रुन्छ, कराउँछ, फस्छ, कहिले हाँस्छ कहिले रुन्छ, अन्तिममा चाहिँ फराउने गर्दछ। त्यसरी गर्दै गर्दै जब उसले त्यो भोगलाई व्यतीत गर्दछ, पुनः त्यहाँबाट निक्लिसकेपछि ऊ 84 योनिमा फर्किन्छ। कहिले कीट, कहिले पतङ्ग, कहिले पशु पक्षीहरू, कहिले विभिन्न यस्तै हुँदै हुँदै फेरि 84 लाखलाई पार गरेर मनुष्य जन्म लिन्छ। त्यो मनुष्य जन्म चाहिँ उसले कसरी लिन्छ भन्दा पिताको वीर्य र माताको रथद्वारा चाहिँ जब त्यो जीव प्रवेश हुने गर्दछ, माताको गर्भमा चाहिँ ऊ प्रवेश हुने गर्दछ। र जब त्यो दुवैजनाको पिताको वीर्य र माताको जब रज मिल्ने गर्दछ त्यस समयमा चाहिँ एउटा कलल बन्ने गर्दछ। कललम त्वेकरात्रेण पञ्चरात्रेण बुद्बुदम दशाहेन तु कारकन्दो पेस्यण्डं वा तत परम। कललम त्वेकरात्रेण, एक रात्रमा चाहिँ एउटा कलल बन्छ। पञ्चरात्रेण बुद्बुदम, 5 दिन पछाडि चाहिँ त्यो एउटा पानीको थोपा थोपा जस्तो बन्दछ। दशाहेन तु करकन्धो, 10 दिनमा चाहिँ एउटा बयरको सानो दाना जस्तो त्यो पिण्ड बन्न पुग्छ र त्योबाट बिस्तारै बिस्तारै विकसित हुँदै जान्छ। जब एक महिना हुने गर्दछ, एक महिनामा त्यो जीवात्माको शिर बन्ने गर्दछ। दोस्रो महिनामा वक्षस्थल बन्ने गर्दछन्, हात बन्ने गर्दछन्। तेस्रो महिनामा चाहिँ लिङ्ग उसको छुटिने गर्दछ। पुरुष के हो स्त्री के हो भन्ने चाहिँ तेस्रो महिनामा हामीलाई पत्ता लाग्ने गर्दछ। चौथो लिङ्गमा चाहिँ उसका विभिन्न त्यो हातहरू हुने गर्दछन्, शरीरको त्यो कटी प्रदेश भागहरू, खुट्टाहरू हुन्छन्। पाँचौँ छैटौँ महिना लागेर जब सातौँ महिना हुन्छ, सातौँ महिनामा चाहिँ सम्पूर्ण उसको शरीर विकसित भइसकेको हुन्छ र अन्तिममा उसको त्यो जुन ज्ञान शक्ति हुन्छ, ज्ञान शक्ति पनि उसलाई आएको हुन्छ। उसलाई त्यो सम्पूर्ण पूर्वजन्मका वृत्तान्तहरू आउने गर्दछौँ। म पूर्वजन्ममा को थिएँ, कहाँबाट म यसरी आएँ, सम्पूर्ण कुरा ज्ञात हुन्छ। ज्ञात हुने बित्तिकै आज भगवानलाई स्मरण गर्दछ, भन्छ हे प्रभु मलाई थाहा छ मैले विभिन्न त्यो गलत कर्महरू गरेँ, गलत कुकर्म गरेँ, जुन कुकर्मको कारणले गर्दा म आज यो गर्भमा फसिराखेको छु। त्यस समय माता देवहूतिले प्रश्न गर्नुभएछ, हे कपिल देव, म जान्न चाहन्छु कि यदि त्यो गर्भको समयमा उसलाई कतिको आनन्द हुन्छ, कतिको दुःख हुन्छ, त्यसको बारेमा पनि केही म थोरै जान्न चाहन्छु। कपिल देव भगवान भन्नुहुन्छ, हे मातेश्वरी, त्यस समयमा जब व्यक्ति माताको गर्भमा हुन्छ नि, जब उसको शरीर त्यति पूर्ण रूपमा विकसित भइसकेको हुँदैन, केवल मांस मात्रै हुन्छ, छाला लाग्ने बाँकी हुन्छ र त्यो झिल्लीहरूमा जब बेरिएको पनि हुँदैन, त्यस समयमा चाहिँ त्यो माताले जब पिलो खाने गर्दछिन्, अमिलो खाने गर्दछिन् भने त्यस समयमा चाहिँ त्यो जीवात्मालाई एकदम काटेको घाउमा नुन खोर्सानी लगाउँदा कस्तो हुन्छ, त्यस्तै अत्यन्तै भयङ्कर दर्दनाक हुने गर्दछ, अत्यन्तै पीडा हुने गर्दछ। बिचरा रुन्छ, कराउँछ, छटपटाउँछ। र त्यो गर्भवासको समयमा त्यो झिल्लीभित्र विभिन्न कीटाणुहरूले, विभिन्न किराहरूले उसलाई टोक्ने गर्दछन्, अत्यन्तै दर्द हुने गर्दछ। त्यो माताको उदरमा उसले चाहिँ आफ्ना ती पादहरू प्रहार गर्ने गर्दछ। यद्यपि निक्लिन खोज्छ तर सक्दैन, अत्यन्तै उसलाई पीडा हुन्छ। यद्यपि त्यहाँ उसले हे मलाई बचाऊ, मलाई यहाँबाट निकाल, म निक्लिन चाहन्छु भनेर भगवानलाई पनि पुकार गर्दछ। तर त्यहाँ भगवानले पनि गएर बचाउन सक्नुहुन्न, किनकि ऊ विभिन्न त्यो झिल्लीभित्रहरूमा बेरिएको हुन्छ, विभिन्न त्यो रक्त रञ्जित त्यो विष्ठा इत्यादिमा बसेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ यद्यपि कोही पनि व्यक्ति गएर उसलाई बचाउन सक्दैन, त्यस समयमा रक्षा गर्न सक्दैन। त्यो विभिन्न झिल्लीहरूमा घेरिएको हुन्छ, ती तन्तुहरूमा घेरिएको हुन्छ। बिचरा अत्यन्तै दुःख कष्ट पाउने गर्दछ। जब सातौँ महिनामा चाहिँ उसलाई सम्पूर्ण ज्ञात हुन्छन्, प्रभु मैले विभिन्न पूर्वजन्म त हजुरको त्यो नराम्रो कर्महरू गरेँ, मलाई थाहा छ, मैले सबै कुरालाई जानिसकेको छु, हजुरले मलाई यहाँबाट निकालिदिनुहोस्, म अवश्य धरतीमा जन्मिने बित्तिकै म हजुरको भजन गर्दछु, मलाई निकाल्नुहोस् प्रभु हजुरले यहाँबाट, म एक क्षण पनि रहन चाहन्न। भगवानको अत्यन्तै आर्त पुकार गरेर प्रार्थना गर्दछ। तस्योपसन्नमभितुं जगदीच्छयात नानातनुरभुविचल चरणारविन्दम् सोऽहं व्रजामि शरणं ह्यकुतो भयं मे येने दृशे गतिरदर्श्य सतोनुरूपा भन्छ तस्योपसन्नमवितुं जगदीच्छयात्यं नाना तनुर्भुवि चल चरणारविन्दम। हे प्रभु, म हजुरको त्यो चरणारविन्दको ध्यान गर्नेछु। संसारमा आउने बित्तिकै म हजुरको भक्ति गर्ने गर्दछु। म हजुरले मलाई आफ्नो शरणमा लिनुहोस्। सोहं व्रजामि शरणं ह्यकुतो भयं मे। अत्यन्तै बिचरा आकुल व्याकुल हुन्छ, भगवानको ध्यान गर्दछ। जब समय बित्दै जान्छ, 9 महिनालाई पार गरेर जब 10 महिना लाग्छ, त्यस समयमा चाहिँ मातालाई त्यो प्रसुतिको वायु लाग्ने गर्दछ। जब त्यो प्रसुतिको वायुद्वारा चाहिँ त्यो बच्चालाई भित्रबाट चाहिँ बाहिर बिस्तारै बिस्तारै त्यो वायुले धकेल्ने काम गर्दछ। त्यस समय माता चाहिँ साक्षात् मृत्युको मुखमा पुग्छिन्। सज्जन, माता चाहिँ दुई समयमा मृत्युको मुखमा पुग्ने गर्दछिन् अरे। एक समय त जब काल लिएर आउँछ त्यस समयमा त जानु नै पर्दछ। दोस्रो मृत्युको मुख भनेको जब ती माताले आफ्ना सन्तानलाई जन्म दिन्छिन्, आफ्ना पुत्रहरूलाई जन्म दिन्छिन् भने चाहिँ त्यस समयमा अत्यन्तै दुःख हुने गर्दछ। त्यस समयमा साक्षात् मृत्युको मुखमा पुगेर ती माता फर्किने गर्दछिन्। जब त्यो बालक जन्मेर हाँस्न थाल्छ, रुन थाल्छ, त्यस समयमा चाहिँ ती माता हाँस्ने गर्दछिन्। त्यो अत्यन्त त्यो असह्य प्रसुतिको वेदनालाई पनि सहन गरेर त्यो आफ्नो पुत्रको खुसीमा ती माता मुस्कुराउन थाल्छिन्। र जब उसले बाहिर आउँछ, बाहिर चाहिँ यो भगवानको मायाले सम्पूर्ण संसार ढाकिएको छ। र त्यो बिस्तारै मायामा झुम्दै झुम्दै गर्दा मेरो बाबु, मेरा पिताजी, मेरी माताजी, मेरो बन्धु, मेरो बान्धव, मेरो भाइ भन्दै भन्दै उसले बिस्तारै बिस्तारै त्यो भगवानको जुन भजन गर्छु भन्दा आएको हुन्छ त्यो सम्पूर्ण कुरालाई उसले बिर्सिन्छ। अन्तिममा जब 20 वर्षसम्म त 1 वर्षदेखि 20 वर्षसम्ममा उसले खेलेर त्यो जीवनलाई व्यतीत गरिदिन्छ। पुनः साथीभाइहरूसँग हाई हेलो भन्दै यता त्यता डुल्दै डुल्दै उसले त्यो आफ्नो 20 वर्षको आयुलाई व्यतीत गरिदिन्छ। 100 सालमा रह्यो 80 वर्ष। 80 वर्षमा त केवल 50 वर्ष धन कमाउने गर्दछ। 50 वर्ष त केवल धन मात्रै कमाउने गर्दछ, आफ्नो पुत्र पत्नी सन्तानको कुटुम्बको पालन पोषणमा मात्रै लाग्ने गर्दछ। बाँकी रहेको 30 साल, यद्यपि आजकल त्यो सम्भव छैन, 70-80 मै पनि जान सकिन्छ, कुनै निश्चित छैन। जुन त्यो बाँकी बचेको 30 साल हुन्छ, त्यो 30 सालमा पनि बुढापाले सताउँछ। कहिले खोकी लाग्ने गर्दछ, कहिले टाउको दुख्ने गर्दछ, कहिले ज्वरो आउने गर्दछ, अत्यन्तै पीडा हुन्छ। कहिले त 15 दिनसम्म पनि एउटै बिस्तरमा सुतिराख्नु पर्दछ, 6-6 महिनासम्म पनि सुतिराख्नु पर्दछ। अत्यन्तै कष्ट हुन्छ त्यस समयमा। र जुन प्रतिज्ञा गरेको हुन्छ गर्भमा चाहिँ म भगवानको भजन गर्न आएको छु, मैले भगवानको भजन गर्छु भनेर त्यो सम्पूर्ण उसले बिर्सेर जान्छ। हे मातेश्वरी, र गर्दै गर्दै उसले यस संसारलाई छोडेर परलोक जान्छ। पुनः फेरि गर्दै गर्दै त्यो 84 योनिमा फर्किन्छ। हजुरले मलाई सोध्नु भएको थियो जीवात्माको बारेमा, मैले सम्पूर्ण हजुरलाई वर्णन गरेर बताएँ। बन्धन र मुक्तको बारेमा पनि सोध्नु भएको थियो। बन्धनमा भनेको हामी संसारी व्यक्तिहरू छौँ, मुक्त भनेको त ऊ पुरुषहरू हुनुहुन्छ जहाँ त्यो भगवानको भजन गरेर उहाँले आफ्नो जीवनलाई साक्षात् भगवानको त्यो जीवनभर नाम जपेर चाहिँ ती सुकेका पत्ता खाएर भगवानको तपस्या गर्नुभयो, जो चाहिँ सशरीर भगवानको धाम प्रस्थान गर्नुभयो, उहाँहरू चाहिँ मुक्त पुरुषहरू हुनुभयो। जति पनि हामी संसारमा आएका छौँ ती सबै बद्ध छौँ। बद्धमा पनि दुईटा हुने गर्दछन्, एउटा मुमुक्षु हुने गर्दछ, एउटा बुभुक्षु हुने गर्दछ। एउटा मुमुक्षु हुने गर्दछ, एउटा बुभुक्षु हुने गर्दछ। मुमुक्षु भनेको चाहिँ भगवानको सेवा पूजा गरेर चाहिँ बिस्तारै बिस्तारै शरणागत हुँदै भगवानको जुन परम पदलाई प्राप्त गर्दछ उसलाई मुमुक्षु भनिन्छ। बुभुक्षु चाहिँ उसलाई भनिन्छ कि जो संसारको केवल आफ्नो कुटुम्बको पालन पोषणमा मात्रै लाग्दछ उसलाई चाहिँ बुभुक्षु भनिन्छ। र वेदान्तमा हेर्ने हो भने त यो जीवात्माको अत्यन्तै वर्णन गरिएको छ। मातेश्वरी, मैले हजुरलाई सम्पूर्ण यो वर्णन गरेर सुनाएँ। जब कपिलदेव भगवानले विभिन्न यो सांख्यशास्त्रहरू भक्तिको बारेमा बताउनुभयो, जीवात्माको वर्णन गरेर सुनाउनुभयो, मुक्तिको बारेमा बताउनुभयो, यो सम्पूर्ण चिज बताउँदा बताउँदै माता देवहूतिले आज नवधा भक्तिलाई पार गर्नुभयो र हात जोडेर कपिलदेव भगवानका चरणमा नतमस्तक हुँदै आज ध्यान गर्नुहुन्छ। अहो बत स्वपचतो गरियान यज्जुहाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जोबो सस्नुरार्या ब्रह्मानुचर नाम गृह्णन्ति एते। अहो बत स्वपचतो गरियान यानि कि जो चाण्डाल भन्दा चाण्डाल छ, जो निज भन्दा निज छ। यज्जुहाग्रे वर्तते नाम तुभ्यं, यदि त्यसको जिह्वामा चाहिँ हे पुत्र, यदि तिम्रो नामको हजुरको नामको जुन नाम झुन्डिएको छ भने त त्यो ते पुस्तपस्ते धोबो सस्नु रार्या ब्रह्मानुचर नाम गृह्णन्ति एते, उसले चाहिँ साक्षात भगवानको धामलाई प्राप्त गर्दछ। म अत्यन्तै धन्य भएकी छु, अत्यन्तै गदगद भएकी छु। म भित्र ती रहेका अज्ञानहरूलाई आज विनष्ट गरेर हजुरले त्यो अत्यन्तै दिव्य ज्ञान भरिदिनु भयो। अत्यन्तै माता देवहूतिले आज नवधा भक्तिलाई पनि सज्जन पार गर्नुभयो, नवधा भक्तिलाई पार गर्नुभयो। अन्तिममा सरस्वतीको नदीमा उहाँले आफ्नो त्यो पञ्चभौतिक शरीरलाई विसर्जन गरिदिनु भयो। कपिलदेव भगवान पनि गङ्गाजीको तटमा बसेर शेष जीवनलाई व्यतीत गर्दै गर्दै आफ्नो स्वधाम प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको जय, बाँके बिहारी लालको जय।